भयो। केही महिना अगाडि हामीले उद्घाटन पनि गऱ्यौँ त्यो भन्सारलाई, छोटी भन्सारलाई। र अहिले धेरै विषयवस्तुहरू उठेको पनि छ, त्यसलाई सम्बोधन गर्दै जानुपर्ने पनि छ। आवश्यकता अनुसार हामी अगाडि बढ्नुपर्ने हुन्छ, समय र परिस्थिति अनुसार हामी चल्नुपर्ने हुन्छ, समयको मागलाई पनि हामीले सम्बोधन गर्नुपर्ने हुन्छ। अहिलेलाई हामी यही आवश्यक कमसेकम यति भए पनि गरौँ भनेर हामी जमर्को गऱ्यौँ। हामी सबैको प्रयत्नबाट यसमा हामी तिनटै पालिकाहरू होइन, भरतपुर महानगरपालिका, माडी नगरपालिका, ठोरी गाउँपालिकाका जनप्रतिनिधिहरू, सांसदज्यूहरू र विभिन्न तोखा र तबकाका सम्पूर्ण निजी क्षेत्र, उद्योग वाणिज्य सङ्घ, उद्योग सङ्घ, निजी क्षेत्रका सबै साथीहरूको पनि जुन तत्परता रह्यो, त्यसकारण हामी सफल भएका छौँ। आउने दिनमा यसलाई एउटा चाहिँ भन्सारकै रूपमा यसको स्तर उन्नति गर्न जरुरी छ एउटा, किनकि यो ठाउँ भनेको मैले योभन्दा अगाडि पनि भन्ने गरेको थिएँ, एउटा त्रिदेशीय नाका, सबभन्दा छोटो दूरीको त्रिदेशीय नाकाको रूपमा पनि यो छ होइन। ठोरी केरुङ नाका भनेर हामीले भन्छौँ नि, तिन देशलाई जोड्ने, भारत, नेपाल र चाइनालाई जोड्ने सबभन्दा छोटो दूरीको यो नाकाको रूपमा पनि स्थापित भएको छ। भोलिको दिनमा त्यो हिसाबले नै अगाडि बढ्ला, तर पनि अहिलेलाई हामीले जे गर्न सम्भव थियो त्यो गर्न हामीले सफल भएका छौँ, त्यो पनि हाम्रो लागि ठुलो उपलब्धि हो। त्यस कारणले गर्दाखेरि भोलिको त्यो चाहिँ एउटा भविष्यलाई पनि हामीले चाहिँ ध्यानमा राख्नुपर्नेछ। अहिलेको लागि जे तत्कालका लागि सम्भव भयो त्यो हामीले गरेका छौँ। म के विश्वास दिलाउन चाहन्छु भने महानगरपालिकाको तर्फबाट यो छोटी भन्सारलाई एउटा व्यवस्थित अब भन्सार यसलाई स्तर उन्नति गर्नका लागि पनि हामीले प्रयत्न गरेका छौँ। अहिलेको नेपाल सरकारको अर्थ मन्त्रालयसँग र नेपाल सरकारको नीति कार्यक्रममा पनि सायद।